सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 2 मा भूकम्पपछि तहसनहस भएको बौद्ध स्तूपाको पुनर्निर्माणसँगै उद्घाटन गरिएको छ।
अब के अरे हाम्रो यो 2072 सालको के अरे भूकम्पले चाहिँ यो हाम्रो बौद्ध चाहिँ तहस नहस भयो, पूर्ण रूपमा क्षति भयो र त्यो बिचमा चाहिँ हामीले अब के अरे व्यक्तिगत रूपमा अब अरू आफ्नो व्यक्तिगत घरहरू अरू अरू गुम्बाहरू धेरै पुनर्निर्माण गर्नुपर्ने भएको हुनाले के अरे बनाउन सम्भव भएन। अनि जब हामी निर्वाचित भएर आइसकेपछि चाहिँ अनि हामीले गाउँपालिकाले चाहिँ अब हाम्रो गोलीको चाहिँ पिके दार्जिलिङ के अरे दार्जिलिङ छोक्पा भन्ने एउटा संस्था छ काठमाडौँमा, संस्थासँग चाहिँ समन्वय गरेर अब 15 लाख पैसा चाहिँ हामी हाल्यौँला, त्यहाँबाट त्योभन्दा बाँकी पैसा चाहिँ तपाईँहरूले चाहिँ के अरे उठाएर के अरे यो पुनर्निर्माण गर्नुहुन्छ भने हामी 15 लाख पैसा चाहिँ हामी गाउँपालिकाको तर्फबाट हाल्छौँ भनेर उहाँहरूसँग सल्लाह गरिसकेपछि के अरे अहिले किदुक भन्छ हामी चाहिँ संस्था हो, उहाँहरूले चाहिँ के अरे देश विदेशमा रहनुभएको साथीहरूसँग चाहिँ के अरे पैसा उठाउनु भएर चाहिँ र हामीले गाउँपालिकाको तर्फबाट गरेर लगभग के अरे 39-40 लाख जतिको लागतमा चाहिँ यो निर्माण सम्पन्न भएको छ। र यदि सहयोग गर्नुहुने सहयोगीदाताहरूलाई पनि मेरो व्यक्तिगत तर्फ तथा गाउँपालिकाको तर्फबाट पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
देश विदेशमा रहेर आफूलाई धर्मको लागि केही पैसा बचाएर यसरी चाहिँ भूकम्प पछाडि चाहिँ यो चाहिँ क्षतविक्षत भएको चाहिँ स्तूप पुनर्निर्माण गर्नको लागि सबैजनाले चाहिँ आफ्नो मनबाट सहयोग गर्नुभएको छ। यस पुण्य कार्यक्रममा सहभागिता भइदिनु भएकोमा सबैजनालाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
यहाँ हाम्रो चाहिँ अब छेत्री गाउँ अबमा एउटा चाहिँ अब शेर्पाहरूले पनि पहिला चाहिँ यहाँ चाहिँ अब बौद्ध बनाएका छन्, एकदम राम्रो भयो। यहाँ गोली बुद्ध माविमा दुई यहाँ स्कुल छ, तल र माथि चाहिँ दुईटा बौद्धहरू छन् र यहाँ चाहिँ अब यहाँको छेत्री समाजले पनि धेरै सहयोग गरे र हामी छेत्री समाजहरू पनि यहाँ धेरै खुसी छौँ। र अब हामी छेत्री जातिले पनि नै गर्दाखेरि हुँदो रहेछ। म चाहिँ यो निर्माण कमिटीको सचिव भएर चाहिँ मैले पनि यहाँ चाहिँ सेवा गर्न न भगवानको मन्दिर बनाउनलाई चाहिँ मलाई अवसर मिलो। साथीभाइहरूले, शेर्पा दाजुभाइहरूले चाहिँ तँ पनि सचिव पदमा बसेर चाहिँ यो बना भनेर चाहिँ मलाई जिम्मेवारी दिनुभएको थियो। त्यो जिम्मेवारी अनुसार चाहिँ मैले मेरो आफ्नो सचिवको भूमिका पुरा गरेँ। बौद्ध चाहिँ अब सम्पन्न गरेर ठुला लामा धर्मगुरु लामाहरू, त्यसपछि हाम्रा यहाँका गाउँका भद्रबलाजमी गाउँपालिकाका जनप्रतिनिधिहरू सबैको रोबरमा आजबाट चाहिँ हामीले यो नयाँ बनाएको को बौद्ध स्तुपा चाहिँ हामीले चाहिँ ईश्वर भगवानलाई नै अब आज हामी चढाउने, ईश्वर भगवानको नाममा आजबाट चाहिँ ईश्वर भगवानकै हुने गरी हामीले चाहिँ अर्पण गरेका छौँ।
चाहिँ 72 सालको भूकम्पले क्षतिग्रस्त भएको थियो। यो बौद्ध चाहिँ तपाईँको यो दुइटै बौद्धहरू चाहिँ लडेको थियो। त्यस पछाडिबाट यहाँ बौद्धमा जुन सामानहरूभित्र चाहिँ धेरै सामानहरू हुँदो रहेछ, जुन सबै युज गर्ने सामानहरू हरेक सामानहरू चाहिँ यो भित्र राखिएको हुँदो रहेछ। त्यो चाहिँ पुलिसको मुजुर्का उठाएर अनि त्यस पछाडिबाट लगेर यो समितिले नै लगेर थन्क्यायो। अनि त्यस पछाडिबाट धेरै अगाडिदेखि नै 72 सालदेखि अहिलेसम्म सम्पन्न नभएको र तुरुन्तै यसपालिको जुन हामी नयाँ जनप्रतिनिधि भइसकेपछि हामीले जुन 15 लाख रुपियाँ गाउँपालिकाबाट दियौँ र 15 लाख रुपियाँले मात्रै त यो बौद्ध सम्पन्न हुन सकेन। जस्तो उहाँहरूको पनि एउटा समूह जस्तो शेर्पा किदुक भन्ने हुँदो रहेछ, उहाँहरूले पनि लगानी गर्नुभयो र जुन अहिले चाहिँ हाम्रो एउटा यो वडामा एउटा सौन्दर्य जस्तो दुवैतिरका बौद्धहरू चाहिँ अत्यन्त राम्रो भएको कारणले जस्तो यो चाहिँ एउटा कस्तो छ भने यो बौद्ध चाहिँ अब जेठो र माथिल्लोपट्टिको चाहिँ अब जस्तो कान्छो भन्ने यिनीहरूको अब आफ्नै उसको हुँदो रहेछ। र जुन कुराहरू यो समिति बसेर अहोरात्र खटेर समितिमा जति हुनुहुन्थ्यो त्यो समिति अत्यन्त खटेको देखियो। जुन अब यो चाहिँ जुन हामीले कार्यक्रमहरू अरू योजना कामहरू गर्छौँ त्यसरी कामहरू नगरिकन यो अहोरात्र खटेर बिहानदेखि बेलुकासम्म खानासाना पनि यहीँ नजिकै उहाँहरूले एउटा क्या उनै गरेर खाना पनि यहीँ खुवाउने, काम गर्नेहरूलाई पनि यहीँ राख्ने र सबै कुराहरू व्यवस्थित तरिकाले यो जुन यो समितिले गर्यो, यसको लागि चाहिँ म यो वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु।
वास्तवमा पहिला त राम्रै थियो, भूकम्पले गर्दाखेरि त्यो बौद्ध चाहिँ एउटा चाहिँ त्यति साह्रो असर भएन, माथिल्लो चाहिँ त्यो तल बौद्ध चाहिँ तास नासै भइसक्यो हजुर। त्यो अवस्थामा हामीले चाहिँ सरकारबाट पैसा पाउँछ भनेर धेरै आशा गऱ्यौँ, तर पैसा पाउन सकेन। पछि हामीले चाहिँ हाम्रो संस्थाबाट चाहिँ मिटिङ बसेर म्यानेजिङ पास गरेर चाहिँ गाउँपालिकामा पेस गर्यो। तब गाउँपालिकामा पेस गरेर गाउँपालिकाबाट हामीलाई 15 लाख रुपियाँ चाहिँ अनुदान सहयोग गर्नुभयो। सहयोग त पैसा नपुगेर म अमेरिकासम्म पनि पुगेँ मैले। त्यहाँबाट पनि हामीले चन्दा अलिअलि सङ्कलन गरेर दाजुभाइसँग, बाहिरको मान्छेसँग आफ्नो गाउँको दाजुभाइसँग अलिअलि चन्दा सङ्कलन गरेर 12-13 लाख रुपियाँ उठाएर ल्यायो। लगभग बाँकी पैसा हामीले काठमाडौँ पनि अलिकति सङ्कलन गरेर यो दुईवटा छोर्तन, एउटा मर्मत गरेर पुरै, एउटा चाहिँ पुरै फेरिदेखि काम गरेको। यो छोर्तन चाहिँ तपाईँको यो त अब कहिले बनाएको त्यो हामीले पनि थाहा भएन। त यो ठाउँमा चाहिँ म मेरा बाबाले यो ठाउँमा चाहिँ डुम्ची छोड्दाखेरि यसमा यहाँ गुम्बा पनि थियो हजुर। डुम्ची छोड्दाखेरि त्यो सालमा चाहिँ म जन्मेको रहेछ। म जन्मेको सालदेखि डुम्ची उम्बा गुम्बामा सरी रहेछ। तर मेरो उमेर अहिले 77 वर्ष भयो। तर अहिलेसम्म यो ठाउँमा यति साह्रो ठुलो पूजा भएको थिएन। त्यहाँदेखि चाहिँ लगभग कार्तिक महिनामा कुरा सोल्सी काट्ने भन्छ, त्यति बेला चाहिँ एक दुईजना मान्छे आएर बौद्धमा अलिक खतरको सफा गरेर कमेरो त्यो पनि चुनो सुन्नु छैन, कमेरो खोजेर कमेरो छाप्थ्यो, त्यति मात्र हो। त्यो वास्तवमा पछि भुइँचा लगाएदेखि त कसैले हातै लगाएन, आउँछौँ हेर्छौँ चित्त बुझ्दैन। अन्त अहिले चाहिँ राम्रो सम्पन्न भएर यो उद्घाटन गरेर आजको दिन मलाई धेरै खुसी लाग्यो।
अब हस्तान्तरण भन्दा नि सबभन्दा हाम्रो चाहिँ कसो भन्दा अब पूजा सबभन्दा अहिले आजको चाहिँ सबभन्दा पूजा इम्पोर्टेन्ट हो। अब हाम्रो चाहिँ अस्ति भर्खर चाहिँ हामीले माफ मागेर चाहिँ अब जस आज चाहिँ जस अब भगवान्लाई नै जस बुझाएको भन्नु पर्यो। अब अरू कसैले बुझाएको होइन, हाम्रो चाहिँ भगवान्लाई बुझाएको भन्नु पर्यो। पहिले नै माफ मागेर हामीले यो के गर्नुभएको, अनि त्यही कारणले आज लगभग लगभग सकेर चाहिँ उहाँलाई नै हस्तान्तरण गर्नु पर्यो।